प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्तावमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडलाई नेपाल सरकारबाट सन् 2021 देखि 23 सम्मको वार्षिक बजेट योगदान बापत कुल 7,75,533 अमेरिकी डलर बराबरको रकम अर्थ मन्त्रालय मार्फत भुक्तान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, उदय आर्थिक विकासका लागि लगानी तथा नवप्रवर्तन सम्बन्धी आयोजना कार्यान्वयन गर्न स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 5.45 मिलियन अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयकै फेरि अर्को प्रस्ताव छ, सिटी अफ लन्डनको मेन्सन हाउसमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री मान्य डाक्टर प्रकाश शरण महतको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा विशेष अदालत नियमावली 2080 स्वीकृत भएको छ, त्यो क्याबिनेटले स्वीकृत गरेको छ। र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनका प्रारम्भ हुन बाँकी दफाहरूमध्ये दफा 17 को खण्ड च, दफा 29 र दफा 49 मिति 2080 7/1 देखि प्रारम्भ हुने गरी तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र कानुन मन्त्रालयकै यसकै खमा फेरि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 49 बमोजिम प्यारोल अधिकृतको नियुक्ति नभएसम्मको लागि सम्बन्धित कारागार प्रशासकलाई सो दफाको प्रयोजनको लागि मिति 2080 7/1 देखि लागू हुने गरी प्यारोल अधिकृत तोक्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रालयहरूबीच द्विपक्षीय परामर्श संयन्त्र बाइल्याटरल कन्सुलेसन मेकानिजम स्थापना गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने भन्ने निर्णय पनि भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र जर्मनी सरकार एवं नेपाल सरकार र रोमानिया सरकारबीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने, उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने भन्ने पनि हिजोको मन्त्रिपरिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र सोही मन्त्रालयकै प्रस्तावमा नेपाल र रुवान्डा बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने दुईटा देशसँगको द्विपक्षीय वार्ता हवाई सेवा सम्झौता गर्ने निर्णय दिने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै अर्को प्रस्तावमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत कार्यक्रमहरूको लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सोही मन्त्रालयकै अर्को प्रस्तावमा जिल्ला समन्वय समितिको कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरी संशोधन गर्ने भन्ने पनि निर्णय क्याबिनेटले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतमा अधिकृत स्तरको कुल 172 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र 19 नम्बरको प्रस्ताव विषय छ न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहन्यायाधिवक्ता श्री लोकराज पराजुलीलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव पदमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ।